Hello Shewani, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा न्यानो स्वागत गर्दै अहिले चाहिँ हामी बेलुका 7 बजीबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु। म भिडियोमा चाहिँ के छ भन्दा चाहिँ आज चाहिँ हामीले चाहिँ क्याबेजको मोमो खान आँटेको हो, म र रिचा। आज गेस्ट छैन हो, अनि दुईजनाको काम पनि छैन हो, त्यही भएर अहिले चाहिँ हामी बन्दाकोपीको मोमो बनाउन लागिरहेको छौँ। मैले चाहिँ आँटा थियो हामीसँग, त्यही आँटा गुनेको छु हो। यसले चाहिँ कटिङ गरेको छ, यहाँ हेर्दैन, अझै म तपाईँहरूलाई देखाउने छु। लुक एट here, के अन्त सेफ त यसको कटिङ स्किल देखाउनु पर्ने थियो कि अघि नै, बट मेरो फोन त्यो उयो भएन नि त, स्विच अन नै नभएर चाहिँ। के हो तिमीले त नेस नेस पो पार्दैछौ त। यसले त अहिले अदरक काट्दैछ हौ, अदुवा अलिक नमिल्छ नि अन्त।
यो त के अदुवा त अन्त
त्यो अदुवा होइन, अघि मैले झिकिरहेको थिएँ कि।
खेलाइ त बस्छ अन्त अदुवा गरेर।
अन्त अब अदुवा हाल्नु छ हौ। अब हामीले किमा चाहिँ अलमोस्ट रेडी भइसकेको छ, अब यसलाई मिक्स गर्नु मात्रै छ हो। यहाँ चाहिँ छ हाम्रो किमा होइन, माथिल्लोपट्टि किमा छ हो। यसमा चाहिँ प्याज तलबाट छ फेदबाट, अनि प्याज कोपी हो। अहिले अब यसले अदरक काट्दैछ। यहाँ चाहिँ आँटा हो, यो मैले गुलेको। अब यसमा उयोहरू लगाउनुपर्छ, हुचिङ, नुन हो, अनि अदरक, त्यहाँदेखिको तेलहरू हाल्नुपर्छ। अहिले बादमा भेटौँला। होइन, यो अदुवा घरबाट लिएको कि, यो बिग्रिनु बिग्रिनु आँटेको छ नि त सबै।
कति हाल्नु?
ज्यादा पनि हाल्नु भएन, त्यति एउटा हाल, एउटा हो त्यो।
यति?
यहाँ सेफलाई पनि सिकाउँदा सिकाउँदा हुन्छ नि त, मोमोको सेफलाई पनि। अघि काटेको देख्नु भएको भए चाहिँ तपाईँहरू एकदम चकित हुनुहुन्थ्यो कि। अघि मेरो फोन स्विच अफ भइरहेको थियो नि त। ल अब त्यसलाई गर, म मिक्स गर्दै गर्छु ल। अब भने चाहिँ हाम्रो किमा पनि रेडी भइसकेको छ हो। यहाँ छ रिचा चाहिँ बेलन डिपार्टमेन्टमा, यसले चाहिँ बेलेर यति ज्यादा बनाइसक्यो हो। म चाहिँ अब बनाउनु पर्ने। यता हेर्दा त हाई त बोलो,
हेलो।
बसेर गरौँ न भन्दा पनि मान्दैन हो। यहाँ म उभिएर चाहिँ सक्दिनँ, म चाहिँ फेरि ऊ चाहिँ बसेर नसक्ने अरे, अन्त यहाँ उभि उभि पो छ है। अहिले अब एक सेट बनाइसकेर चाहिँ भेटौँ होला हो। रिचार्डले चाहिँ बेलिसकेर पनि यहाँ बनाउनु सकाउँदैछ, सकाउँदैछ भन्दा पनि सक्यौँ पनि पो। ए किमा पनि सक्यो, रोटी चाहिँ उफ्यो, केही छैन, पुरी उफ्रिरहेको छ हो। यहाँ छ हाम्रो यी मोमो हो, यो हाल्नुपर्छ। यो चाहिँ रिचाको हो, यो रिचाको कम्पनी जबरजस्ती मुन्जा परिरहेको छ। यसले त कुनै कस्तो अप्ठ्यारो पाराले पो बनाउँदो रहेछ, कुनै कस्तो हो कि कस्तो पाराले बनाउँदैछ अब हेर्दा यो, तर पनि काम चल्ने बनाउँछ हो।
म उल्टाबाट बनाउँछु नि त।
यहाँ छ हाम्रो यी निन्जा डाक्नेको होला हो। यहाँ चाहिँ अस्तिदेखिको मैले एउटा मोमोको सिट चाहिँ देख्दै थिएँ नि त कि, मोमोको एकैवटा सिट मात्रै। अनि आज चाहिँ किनेर खानुभन्दा त घरमै बनाऊँ भनेर चाहिँ यसको त मेरो फेरि ठिकै आज केही थिएन नि त काम पनि। अनि यहाँ राइस कुकरको फेद, यहाँ मोमोको एउटा सेट हो, त्यहाँदेखि यो ढक्कन चाहिँ फेरि यसको हो। मैले यहाँ उयो पनि लगाएको छु पनि, मलाई त्यो उयो दिएन पक्रिने। मैले सुप पनि हालिसकेको छु। अब यसमा सोया सस हाल्नुपर्छ हो। मोमो यो अलमोस्ट पाक्यो। अचारको लागि टमाटर पनि हालिदिएको हो, पुरा उम्दैछ हो। अब यसमा चाहिँ मैले उयो हाल्नुपर्छ सोया सस हो। सुप पनि हुँदैछ। यस्तै छ, के गर्नु त होइन, जे छ यस्तै छ। तर यहाँ छ कलकत्ताबाट आउनु भएको टुरिस्ट तपाईँको फेस रिभिल गरिदिनुहोस् न।
No no.
गर्नु न। अघि दिउँसो के भन्छ टुरिस्टहरू माथि के भन्छ भ्यू पोइन्ट हेर्न जाँदा चाहिँ पुरा बुर्की वरिवरि जाँदै थियो कि अङ्कलहरूले पनि। यसले पनि सिकिहालेछ सिकिहालेछ। छोड्नु छोड्नु, देखाउँ न यो को हो भन्ने कुरा, यो को हो भन्ने कुरा। यो रिचा हो।
अब अहिले एकै सेट मात्रै मोमो पाकिरहेको छ निन्जा टेक्निकवाला हो। अन्त अलिकति टाइम लागेर चाहिँ यहाँ म त्यो अचार सचार पिसेर पनि रेडी पारिसकेर पनि खै त्यही सक्दैन सक्दैन अहिलेको केटाकेटीलाई, अहिलेको केटाकेटीहरूलाई सक्दैन हो। अहिले चाहिँ तपाईँको 8:10 हुँदैछ हो। हामीले चाहिँ मोमो स्टार्ट गरेको थियौँ कति भने चाहिँ 7:15बाट हो। एक घन्टा हुँदा नहुँदा त दुईजनाले सक्दैछौँ आज त। फाइनली हाम्रो वेट चाहिँ ओभर भइसकेको छ हो। यहाँ चाहिँ छ मैले लत्त परेको टमाटर अनि लसुन र डल्ले खोर्सानीको अचार। यहाँ छ हाम्रो प्लेट हो। प्लेटिङ मैले गरिसकेको छु। अब चाहिँ धमाधम खानुपर्छ। यसमा चाहिँ 15-15 पिस छ हो। एकदम लु अब चाहिँ रेडी। अब चाहिँ हामी हतार हतार गरेर खाने किनकि सेलिसक्यो होला हो। मलाई 1 स्पुन सेलिसकेको मलाई अनुभव हुँदैछ, अनुभव हो। त्यही भएर अब चाहिँ हामी खाएको मेहनतको फल। मेहनत छ नि अब मोमो बनाउनु चाहिँ के चटनी पनि दामी भएको छ। टेस्टी टेस्टी। आमामा सुप पनि सुप भएछ। सुपमा चाहिँ गाजर हो, फुलकोपी हालेको, आलुलाई चाहिँ स्किप गरेको, ज्यादा आलु खानु हुँदैन, त्यसै त मोटिसकेको छ मान्छे हो।
हाल्ने नि आलु।
तर म त्यस्तो एक्सेस अब त्यस्तो ज्यादा खाँदिनँ र पनि मोटाउने मान्छे यतिकै पनि मोटिन्छ हौ खासैमा चाहिँ हो। वान बाइटवाला म चाहिँ हाल्न है अचार।
सुपमा धनियाँ नहालेको?
हालेको त
हालेको।
बहुत टेस्टी। दादा चाहिँ घर जानुभएको छ हो। अब मिस गरेँ यस्तो दामी मोमो। अहिले भेटौँ ल, कम बिस्तारै अहिले खाएर भेट्नेछु। यति नै साझ खानु चाहिँ मजा आयो, मजा मजा हाल्यो। अब चाहिँ दुईजनाले खाइसक्यो। रिचाको प्लेट सिनिक्कै पारेर म चाहिँ यो दुईवटा चाहिँ खान सकिनँ हो, बहुत पेट भारी हुआ भारी।
आएर पनि आराम छ, आराम रिल्स हेर्नु थाल्यो हो। ऊ चाहिँ
नेट त चल्दैन।
नेट नचलेर, नेट त के, नेटको त काम छैन कि, वाइफाई पनि नचलेर यहाँ बिजोग भइसक्यो। न फोनको नेटवर्क आउँछ न वाइफाई चल्छ। के हो यस्तो जिन्दगानी, घरिघरि मात्रै चल्छ हो। वाइफाईको खै सकेको के के हो, पर डे सकेको के के हो, खै के हो, कस्तो पाराको हो। अब चाहिँ आफ्नो आफ्नो थालसाल धोएर चाहिँ जानुपर्छ सुत्नु। अझै पनि हाम्रो पाक्दैछ हो। हामीलाई दुई सेटले नै ठिकै भयो, ठिकै भन्दा पनि खाएको नि ड्याम्मै भयो। सुप चाहिँ मिठो भएछ। क्या मजाले बसाएछ यसले त अन्त, आधी हावा गइरहेछ त बहिनी। कोल्टे बसेछ नि। ल अहिले भेट्ने छु, अहिले भेट्ने भन्दा पनि राख्नुपर्छ होला हौ है। अब भाँडासाँडा धोएर सुत्ने त हो। अहिले 9:15 भइसक्यो। हस् त, हेर्दै गर्नुहोस् होला मेरो भिडियो हो। मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला हो। उहाँ हुनुहुन्छ रिचा हो। अन्त stay safe, stay healthy, bye bye.